रेकर्डिङ सुरु गरेँ मैले।
भयो भयो बल्ल।
ल यो चाहिँ भयो। ल अब अझै 30 मिनट कन्सन्ट्रेट गरौँ है।
मैले यहाँ सेसन र सेसन स्टार्ट र सेसन डिस्ट्रोय भनेर लेखिदिएको छु होइन। सेसन स्टार्टले चाहिँ कुनै पनि फङ्सन र फङ्सनलाई आइडेन्टिफाई गर्छ।
हजुर।
गेट र पोस्ट हुन्छ नि जुन मैले तिमीलाई बिहानै भनेको थिएँ नि, गेट र पोस्टको काम कुनै पनि डाटालाई स्टोर गर्ने कि माथि ब्राउजरमा।
उम्, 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 हजुर।
जस्तो गेटले डाटा स्टोर हुँदैन है, डाटा सेफली राख्दैन, सो अलिक फास्ट हुन्छ तर डाटा चाहिँ सेक्योर हुँदैन है गेटले।
हजुर हजुर।
पोस्ट मेथड भनेको चाहिँ तिम्रो डाटा सिक्योर हुन्छ तर अलिक स्लो चल्छ।
उम्,
त्यो सबैले पोस्ट मेथडै युज गर्छन् है।
उम्, उम्,
अनि तिम्रो अर्को भनेको सेसन डिस्ट्रोय भन्ने जुन छ नि यहाँ, सेसन स्टार्ट र सेसन डिस्ट्रोय लगआउटमा सेसन स्टार्ट सेसन डिस्ट्रोय दुइटा छ नि।
उम्, उम्,
सेसन डिस्ट्रोयले चाहिँ तिम्रो अहिले जुन डाटा हामीले रन गरिरहेको छौँ, जस्तो यो ब्राउजरमा मैले अहिले यो रन गरिरहेको छु भने लगआउट गरेपछि यो चाहिँ आफै डिस्ट्रोय हुन्छ, क्लियर हुन्छ भन्न खोजेको हो कि।
उम्,
सेसन डिस्ट्रोयको काम चाहिँ कुनै पनि डाटा रन भएकोलाई रिमुभ गर्छ भनेको हो कि।
ए उम्,
सेसन डिस्ट्रोय काम यो मात्रै हो, अरू केही पनि छैन यसको।
उम्, अनि बिचको त्यो if.
यो होइन, यो Important छैन, यो त्यस्तो केही इम्पोर्टेन्ट नै, यो यति लेखे मात्रै हो। कुकिजको काम हो यो। कुकिजमा तिमीलाई पछि बुझाउँछु नि, अहिले भर्खरै बुझ्न खोज्दाखेरि दिमाग ह्याङ हुन्छ कुकिजले।
ल। ए ओके। अनि यो तलको हेडर लोकेसन लगइन डट पिएचपी।
यो हेडर लोकेसन भनेको तिम्रो मेन्युमा जान्छ, जस्तो लगइन डट पिएचपी तिम्रो लगआउट भइसक्यो है। यो लगआउट भएपछि तिम्रो कहाँ जाने भन्दा रिडाइरेक्सन चाहिँ लोकेसन लगइन डट पिएचपीमा जा भनेर भनेको है।
ए, फेरि लगइन डट पिएचपीमा रिडिरेक्ट गराउने।
तिम्रो लगआउट भएपछि लगइन डट पिएचपीमा रिडाइरेक्ट हुन्छ। अब तिमीले लगआउट गरेपछि तिमीलाई होम डट एचटिएमएलमा लान पनि सक्छौ तिमीले यसमा। ल होम डट एचटिएमएल लेख्यौ भने तिम्रो होम मेन हाम्रो जुन सुरुमा आउँछ नि फोटो उसवाला होम डट एचटिएमएलमा पनि आउँछ है, यही यहाँ आउने नि बन्छ है।
उम्, उम्,
होम डट एचटिएमएल चाहिँ अहिले सपोर्ट गर्छ गर्दैन मलाई त्यस्तो क्लियर चाहिँ थाहा भएन, ट्राई गरौँ न गर्नलाई।
उम्। एकचोटि त्यहाँ गर न home dot HTML.
किनकि यो मैले एक वर्ष भयो नगरेको होइन, किनकि गर्नुपर्ने हो, गरे जस्तो लाग्छ गर्न चाहिँ।
Home dot HTML कि इन्डेक्स होला नि, होइन र? के छ त्यहाँ?
इन्डेक्स छ, इन्डेक्स हो, इन्डेक्स छ, ठिक ठिक ठिक, इन्डेक्स। खासमा होम भनेर पढायो हामीले होइन, तर पछि चाहिँ इन्डेक्स लेख भन्दै थियो सरले, त्यो भएर।
त्यही त कि हामीले नि पहिला पहिला होम गरिन्थ्यो क्या।
अनि यहाँबाट लगआउट गरेपछि तिम्रो होम आयो नि।
अँ, आयो आयो।
हो, यसको काम चाहिँ यो हो कि म यसको लेखिदिनु चाहिँ लेखिदिन्छु तल है।
ए ओके। हो, लेख्दौ। कि अब एक्सटर्नले सोध्न पायो नि त, ल अब त्यसलाई चाहिँ होम डटमा रिडिरेक्ट गरा भनेर, होइन?
यसको काम भनेको
त्यो अघि के क्लासरुममा आऊ भनेको होइन र?
त्यसमा त यिनले ग्रुप बनाछन्, त्यहाँ यो रेकर्डेड भिडियो राख्ने भनेर हो के अरे।
ए ए, त्यही त, म त किन क्लासरुममा भनेछन्, अनि फेरि जोइन यता ग्रुपको ऊ बन्दै रहेछ भनेको म त।
मैले लेख्दैछु है, यो मैले बुझ्दै लेख्दैछु। यो भन्ने माथिको सिन्ट्याक्स भइहाल्यो है। यसको काम भनेको डाइरेक्ट होम पेजमा रिडाइरेक्ट हुन्छ।
उम्,
रिडाइरेक्ट कसरी हुन्छ, लोकेसन भनेर दिएको छ हामीले, लोकेसन भएको भएर चाहिँ यो ठाउँमा गएर रिडाइरेक्ट हुने हो है।
उम्।
बुझेको छौ नि अहिलेसम्म? अब अस्मिताले केही बुझेको छैनन्, एक्सटर्नलले के सोध्ला भन्ने भएको छ मलाई चाहिँ। बुझ है अस्मिताले, तिमीले चाहिँ सेसन स्टार्ट भनेर मैले उता लेखिदिइसकेको छु, यता लेखिदिउँ फेरि।
अहिले लगइन भयो।
पर्दैन पर्दैन होला,
उताको यहाँ कपी पेस्ट गरिदेऊ न।
त्यो गर्नुपर्छ र त्यो माथि पनि हालिदिन्छु, तिमीले भनिहाल्यौ। तिम्रो लगइन डट यहाँ गएर सेसन स्टार्ट भन्ने माथि छु, त्यो पेस्ट गर्दै मैले सेसन स्टार्टले फङ्सनको काम गर्छ, आइडेन्टिफाई गर्ने पोस्ट र गेटलाई भनेर लेखिदिएको छु।
थिकनेस।
टाइम जोन अघि नै भनिसकेको थिएँ मैले, कुनै पनि डिफल्ट ठाउँको कहाँ कुन यो युजर टाइप यो म पछि भन्छु तिमीलाई।
उम्। अनि त्यो बिचको त्यो युजर टाइप र युजर भनेको छ नि।
यो त्यो युजर टाइप भनेको एउटा लगइन एडमिन हुन्छ, एउटा युजर हुन्छ, अनि एउटा एडमिनिस्ट्रेटर हुन्छ, पेसेन्ट हुन्छ, त्यो वाला हो क्या यो युजर र युजर टाइप भनेको। जस्तो हामीले यहाँ बनाएको छौँ नि डक्टरवाला, पेसेन्टवाला, हो यो यसले चाहिँ युजर यसले डिफाइन गर्ने काम गर्छ कि।
उम्,
यो
फेरि।
युजर।
भनिसकेको छु मैले, युजरलाई डिफाइन गर्ने काम गर्छ यसले।
ए ए ए।
यो युजर छ नि, एडमिन भनेको एडमिनिस्ट्रेटर भयो, एउटा मेन एडमिनिस्ट्रेटर हस्पिटलको हेड, एउटा डक्टरको प्रोफाइल भयो अनि एउटा पेसेन्टको प्रोफाइल भयो भने यिनीहरूले चाहिँ त्यो म्यानेज गर्ने काम गर्ने हो कि।
उम्,
अनि यसले यहाँ देखाउँदा नि देखाउँछ होला। ए, सेसनको काम देखाइरहेको रहेछ त्यसले। यो तिम्रो टाइम जोनको मैले अघि नै भनिदिइसकेको छु। कुनै पनि ठाउँको लोकेसनले चाहिँ अपडेट गर्नलाई टाइम जोनको युज हुन्छ है।
उम्,
अनि डाटाबेस भन्ने छ। डाटाबेस भनेको connection.php। यो भनेको हामीले यहाँ connection.php भन्ने यहाँ छ नि, यो फोल्डरमा यो लगइन.phpमा ल्याएर राखेको हो है, कनेक्सन गरेको पेजलाई।
उम्,
अब यो नगरेको भए चाहिँ तिम्रो लगइन.phpमा रिडाइरेक्ट हुँदैन। तिम्रो लगइन क्लिक गर्न खोज्दा नि लगइनमा मात्रै क्लिक भयो भने चाहिँ यता आउँदैन है, त्यो भएर। अब यहाँ पोस्ट भन्ने युज भइरहेछ नि, यो पोस्टको काम भनेको तिम्रो डाटा जुन छ त्यसलाई सिक्योर गर्ने हो है।
उम्, उम्, उम्।
म यसको कमेन्ट पनि लेखिदिन्छु।
त्यो लेख त कमेन्टमा।
पोस्ट तिम्रो डाटा सेक्योर अलिकति स्लो हुन्छ डाटा अपलोड बट सेक्योर हुन्छ गेटको केसमा। गेटले डाटा सिक्योर गर्दैन बट पासवर्ड र युजरको इन्फर्मेसन युआरएलमा देखाउने काम गर्छ। युआरएलमा देखाउने काम गर्छ भनेको चाहिँ जस्तो मैले यहाँ अहिले एक्सन लगआउट भन्ने चलिरहेछ नि, यो ठाउँमै तिम्रो पासवर्डहरू देखाइदिन्छ कि उसले गेटले चाहिँ, गेटको काम चाहिँ त्यो हो।
उम्, उम्, उम्,
बुझिरहेको छु कुरा?
उम्। तिमीले स्क्रिन जुम गरेको हो र?
अस्मिता सुन्नु गइन्, कता गइन्? हजुर।
हजुर हजुर, सुनेछु।
के भन्यो त्यो, कसले के भन्दै थियो मलाई?
माइक अफ गरेको है तिमीले त। ए, तिमीले जुम गरेको र स्क्रिन?
होइन, मैले केही गरेको छैन नि। यो मैले यता उ गरेर रिडाइरेक्ट गरेर देखाइदिएको मात्रै। युआरएलमा तिम्रो गेट युज गर्दाखेरि चाहिँ यहाँ तिम्रो पासवर्डहरू पनि सो भइदिन्छ, तिमीले इन्सर्ट गरेको पासवर्ड यहाँ सो भइदिन्छ है।
उम्,
अनि तिम्रो पोस्टमा चाहिँ यहाँ पासवर्डहरू सेयर केही पनि सेयर हुँदैन कि, त्यही भएर सिक्योर चाहिँ सबैले पोस्ट मेथडै युज गर्छन् कि।
उम्, उम्।
यो इमेल भनेको यो तिम्रो इमेल यदि डलर इमेल यस्तो पिएचपीमा तिम्रो जे लेख्दा पनि सुरुमा चाहिँ डलर हुनुपर्छ ल।
त्यही त नि।
डलर भएन भने तिम्रो पिएचपीले सपोर्ट गर्दैन।
उम्,
जम्मै कोडमा डलर छ नि, पिएचपीको सिन्ट्याक्स भने डलरबाट सुरु हुन्छ।
उम्,
माथि एचटिएमएलमा चाहिँ डलर छैन है, बट पिएचपीमा डलरबाट सुरु भएको छ हेर है।
उम्, उम्।
इमेल यो डलर इमेल भनेको हामीले इमेल बनाउन इमेल कुनमा युज गर्ने, पोस्ट मेथडमा युज गरेर युजरको इमेल हाल्या भने हजुर।
त्यो डलर इमेल भनेर डलर इमेल भनेर के भेरिएबल डिफाइन गरेको हो कि के हो त्यो खासमा?
कहाँ तल कता यहाँ यो के यही?
त्यही के त्यो
यो भेरिएबल यो भनेको तिम्रो यो ग्लोबल भेरिएबल भइहाल्यो होइन।
त्यो
अनि यहाँ चाहिँ अनि मिक्स गरेर, मिक्स भन्नाले ऊ के हाम्रो जस्तो युजर इमेल भन्ने हुन्छ नि, हाम्रो युजर इमेल भनेको यहाँ जाँदाखेरि लगइनमा जाँदाखेरि युजर इमेल हुन्छ नि, यही बुझ्नको लागि हिसाबले राखेको हो।
ए हजुर। उम्,
अनि पासवर्ड भनेको पोस्ट मेथडमै युज हुन्छ। अनि यहाँ के गर्ने युजरको पासवर्ड भनेर देखाइरहेको हो।
उम्,
अनि यो केही गरी यो म्याच भएन भने इरर फाइल भनेर चाहिँ यसले देखाएको हो कि इररको काम चाहिँ त्यो हो। अनि डलर रिजल्ट भन्ने छ है, यसको काम चाहिँ के हो भन्दा तिम्रो डाटाबेसमा गएर डाटा चेक गर्ने काम गर्छ है। यो डाटाबेस भयो, select star from web user भनेको छ।
उम्,
वेब युजर भने तिम्रो डाटाबेसको नाम हुनसक्छ है। डाटाबेस मैले स्टोर हेरेको छैन राम्रोसँग हेर्न चाहिँ। यो वेब युजर भने डाटाबेसको नाम होला तिम्रो सायद पक्कै पनि। यहाँ एउटा यो तिमीले राम्रोसँग हेर्नुपर्ने चाहिँ वेब युजर भने डाटाबेसमा छैन है।
उम्, अँ,
इमेल स्टोर गर्नलाई राखिरहेको छ है। कतिवटा यो तिम्रो इमेल भनेको पेसेन्टले पनि हुन्छ डक्टरले पनि, अब कसले युज गरेको छ यो भन्ने कुरा हो। यो लगइन गर्नलाई भने चाहिँ पेसेन्ट, डक्टर, एडमिन तिनजनाको इमेल यसमा रजिस्टर हुँदो रहेछ। अनि इमेल भेरिफाई भयो भने वान भनेर आउँछ, यदि भेरिफाई भएन भने चाहिँ चेक गरेर रिजेक्ट गर्छ भने अब यसको।
म यो भनेको तिम्रो डाटाबेसमा जान्छ है। कस्तो अब यो के आइरह्यो फेरि रिजल्ट हो। यो भनेको तिम्रो डाटाबेस भयो है। डाटाबेस क्वेरीमा गएर यो सबै ऊ हो है। फेरि क्रड अपरेसन भएको छ है यतिमा। क्रड अपरेसन के भएको छ भन्दा तिम्रो यो डाटाबेसबाट डाटा फेच भएको काम
कमेन्ट।
रिजल्टवाला छ नि।
गरेछ है। हजुर।
कहाँदेखि भन्छ?
यो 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 डलर रिजल्टबाट छ नि, यो क्रड अपरेसन भएको हो कि।
हजुर हजुर।
क्रड भनेको तिम्रो डाटाबेसबाट यो यसमा डाटालाई तान्न फेच गर्न काम गरेको हो कि यसले।
त्यो एसक्युएल लगाएको त्यहाँ।
एसक्युएलको क्वेरी हो नि त एउटा। यस्तो हो नि तिम्रो, जब तिमीले एउटा कुनै स्टोर गर्नु पर्यो, डाटा तान्नु पर्यो भने त क्वेरी चाहियो नि त। क्वेरी नभए त यो त केही पनि युजै गर्न मिलेन, डाटा स्टोर पनि हुँदैन, डाटा रिट्राइभ पनि हुँदैन।
उम्,
अनि यो म्याच भयो भने चाहिँ तिम्रो यो वेब युजरमा तिम्रो इमेल छ भने चाहिँ तिम्रो युजर टाइप भनेको प्राइमेरी समथिङ के भनेर राखेको रहेछ यसले राख्न चाहिँ। अनि त्यो चेक गर्छ यसले है।
उम्।
अब तिम्रो यो चेक गरेपछि पेसेन्टमा गएर इमेल र पासवर्ड चेक गर्छ है। ठिक छ, बुझिरहेछौ नि? इमेल र पासवर्ड चेक गर्छ है।
फेरि भन त।
यो भनेको माथिको तिम्रो एसक्युएल भयो है। एसक्युएल भनेको तिम्रो डाटालाई फेच गर्ने, स्टोर गर्ने काम गरिरहेको छ यसले।
अँ।
यो मिले यो चाहिँ यदि यो तिम्रो एसक्युएल म्याच गरेको छ भने चाहिँ यहाँ वान भनेर आउँछ है।
उम्,
वान भनेको तिम्रो डाटा म्याच गर्यो, इमेल म्याच गर्यो भनेर आउँछ। यदि यो म्याच गरेको छैन भने जेरो भनेर आउनुपर्ने हो।
उम्,
यसले कोड चाहिँ लेखाइरहन्छ। जस्तो यो भनेको चाहिँ तिम्रो मैले यहाँ सपोज यहाँ लगइनमा गएँ, यहाँ मैले यो एउटा यो रङ हान्दाखेरि तिम्रो डाटा म्याच गर्यो भने चाहिँ, यो डाटा म्याच गर्यो भने चाहिँ तिम्रो वान हुन्छ है। डाटा म्याच गरेन भने चाहिँ तिम्रो जेरो हुन्छ।
उम्, उम्।
त्यो जेरो चाहिँ यहाँ मेन्सन गरेर रहन्छ।
त्यहाँ त इल्स हाल्नु पर्ने होइन?
जेरो भनेको हजुर।
अँ, भन न।
त्यो के भन्दै थियौ?
त्यो के इल्स राख्न पर्छ होला नि जिरो राख्नलाई?
होइन, एल्स राख्न पर्दैन। एल्स राखे नि हुन्छ, नराखे नि हुन्छ। अब यो आफूले कन्डिसन कसरी बनायो भन्ने कुरा हुन्छ नि त यो कोडिङ गर्दाखेरि।
उम्, उम्,
if else हुन्छ अनि अरू अरू एल्स पनि हुन्छ नि त। कसैले राख्छ कसैले राख्दैन के।
हजुर।
अब यहाँ चाहिँ नराखिकन गरेर रहेछ है। अब यहाँ उसले चाहिँ के यो मान्छेले बनाउँदाखेरि के बनाएको छ भन्दाखेरि यो यो वेब युजरबाट इमेल भेटायो भने चाहिँ लगइन गर्न दे, नत्र भने लगइन गर्न नदे भनेर चाहिँ लेखाएको छ कि।
उम्, उम्,
यति मात्रै हो है। यदि इमेल छ भने, यसमा इमेल छ भने अब तेरो पासवर्ड चेक गर भनेर चाहिँ यहाँ देखाएको हो कि। यदि इमेल यहाँ पेसेन्ट भन्ने ठाउँमा इमेल छ भने पासवर्ड पनि पासवर्ड भनेर चेक गर भनेर चाहिँ यसले लेखाएको छ। अनि यदि पासवर्ड मिल्यो भने चाहिँ यो ठाउँमा गएर लगइन गर भन्, अनि index.php भित्र छिर भनेको छ कि। हेडरमा index.phpमा जा भनिरहेको छ। पेसेन्टको index.php भनेको तिम्रो यो patient.edकमको 2 3 यो पेसेन्टको यो भित्र जा भनेको हो कि।
उम्,
हजुर।
यदि तिम्रो इमेल म्याच भयो, यो इमेल म्याच भयो र यो पासवर्ड पनि म्याच भयो डाटाबेसमा राखेको भने चाहिँ यो भित्र भ्यालिडेट गरेर यो लोकेसनमा जा भनेर देखाएको हो। बुझेछौ कि छैनौ?
उम्, उम्, उम्। कमेन्ट नि गरिदेऊ न सर्टकटमा।
चाहिँ तिम्रो वेब युजरमा भएको इमेललाई चेक गर्ने, यति आइसकेको छ, चेक गर्ने हो। अनि यसको काम भनेको इमेल छ भने अर्को प्रोसेसमा गएर इमेल र पासवर्ड भ्यालिडेट गर्ने हो। बुझ्छौ कि बुझ्दैनौ? नबुझे मलाई सोध न, म अभाइलेबलै छु।
बुझेँ हो।
बुझेन भने सोद्धा हुन्छ है। यदि यो मिल्यो भने चाहिँ हुन्छ लोकेसन भनेर राखेको हुनाले। यहाँ लोकेसन भन्ने छ है हेडरमा, हेर है। लोकेसनको धेरै इम्पोर्टेन्ट छ है यसमा चाहिँ।
उम्,
लोकेसन भन्ने छ नि जुन, यो लोकेसनले तिम्रो यो डाटा म्याच भइरहेछ है।
उम्, उम्,
यो डाटा चेक गरेर म्याच भएपछि तिम्रो यो लोकेसनमा गएर भित्र गएको भने चाहिँ पेसेन्टको इन्डेक्स.php भित्र गएको है।
उम्, उम्।
बुझेछौ कि छैनौ?
एकचोटि त्यहाँ ब्राउजरमा गएर गर न।
जस्तो मैले अब तिमीलाई यो कहिलेको डेट आयो, मिला छैन होला मैले डेटहरू, मलाई कन्फ्युज छ कि चाहिँ मिल्छ मिल्दैन भनेर। यो जस्तो मैले अब यहाँबाट तिम्रो लगइनमा गएँ है। यो भनेको अब तिम्रो
भोइस कस्तो अड्क्यो।
अब कति बेला आउँछ कति बेला अर्किन्छ, के भएको छ यो मैले पनि बुझ्न सकेको छैन। भोलि म अर्को ल्यापटपबाट गर्छु है। यो भयो नि तिम्रो यो पेसेन्टको इमेल भयो है।
हुन्छ।
अब यो मैले रङ पासवर्ड हान्यो भने के हुन्छ भन्दा तिम्रो भ्यालिडेट भएन भन्थ्यो है।
उम्,
Wrong credentials invalid email र पासवर्ड भनेर आइरहेछ नि जुन, यो भनेको तिम्रो यसले इमेल चाहिँ भ्यालिडेट गर्यो तर पासवर्ड चाहिँ भ्यालिडेट हुन सकेन भनेर आएको हो कि।
उम्।
इमेल भ्यालिडेट भयो यतिले।
त्यसमा हुन सकेन। त्यहाँ त्यसमा इरोर ह्यान्डलिङ छैन?
छैन छैन, इरर ह्यान्डलिङ राखेर हिँड्छ। आफू त्यत्रो कम्प्लेक्स कम्प्लेक्स किन चाहियो र?
पर्दैन राख्न?
त्यत्रो कम्प्लेक्स सोच्ने चाहिँ होइन नि।
होइन, के भन्नाले त्यो इरोर ह्यान्डलिङ त्यो नराखिकन त आफै भइदिन्छ बाई डिफल्ट?
अँ, आफै आफै यही कन्डिसनले नै चेक गरिदिएर रहेछ। यसले इरर ह्यान्डलिङ राखेर त झन् इरर हुन्छ नि, कम्प्लेक्स हुन्छ नि।
ए।
त्योभन्दा त यही ठिक छ नि, सिम्पल छ। अब यसले चाहिँ तिम्रो इमेल र ऊ डाटा इमेल चेक गरेर चाहिँ इमेल छ भने यहाँ चाहिँ गएर पासवर्ड पनि रिडाइरेक्ट हुने हो।
ए, होइन होला।
तिम्रो पासवर्ड मिल्यो भने तिम्रो यहीँ आउने हो नि त फेरि।
त्यही त जाभा स्क्रिप्टमा।
पासवर्ड मिल्यो भने तिम्रो यहाँ जाने हो होइन। यो जुन छ नि लोकेसन, यो जुन लोकेसन त्यहाँ छ नि, पासवर्ड मिल्यो भने यही लोकेसन जाने हो, पासवर्ड मिलेन भने यहीँ जान्छ, माथिकोमा जान्छ।
इन्डेक्स पिएचपीमा।
अनि फेरि ट्राई गर भन्छ नि, यो त घुमिरहेको हुन्छ नि। यो हामीले फर लुप लाए जस्तै त हो नि। यदि यो यतिचोटि ट्राई गर्दाखेरि पासवर्ड मिल्यो भने भित्र छिर्ने, नभए नछिर्ने भने जस्तै त भयो नि।
उम्, उम्, उम्।
बुझेछौ कुरा?
त्यो प्यासनको इन्डेक्स.php भनेको त्यो ड्यासबोर्ड होइन खुलेको?
पेसेन्टको ड्यासबोर्डभित्र गयो। यति भनेको चाहिँ पेसेन्ट यो यसले यसले के चेक गर्यो भन्दा पेसेन्टको इमेल र पासवर्ड चेक गर्यो है।
उम्, उम्, त्यही त।
पेसेन्टको इमेल र पासवर्ड चेक गर्दाखेरि म्याच भएपछि पेसेन्टको ड्यासबोर्डभित्र गयो भनेर चाहिँ यसले यति भयो, यति भएको हो क्या यो।
उम्, उम्।
अब यहाँ नगएको भए भनेर अब यहाँ छ एल्स भनेर, यदि गएन भने चाहिँ के गर्ने भन्दाखेरि रातो कलरमा मिलेन भनेर wrong credentials invalid email or password भन्ने छ नि त्यही।
ए ओके। ए, रहेछ त अनि। अँ अँ अँ, एल्स। ए, यो इरोर थ्रो गर भन्ने रहेछ होइन?
बुझ्यौ कुरा?
हजुर।
तिमीलाई मेन कुरा के सोध्न सक्छ भन्दाखेरि अब एक्सटर्नलले सोध्ने भन्दा तिमीले लगइन र पिएचपी बनायौ है त तिमीले एउटै एउटै फोल्डरबाट एउटै फाइलबाट किन बनायौ भनेर नि सोध्न सक्छ कि।
उम्, उम्,
तिम्रो के भन्न सकिन्छ भन्दाखेरि तिम्रो यहाँबाट एडमिन प्यानल सुरु भएको छ है, एडमिनको कोड एउटै छ सबै, कोड एउटै छ सबै।
अँ, अँ।
यहाँ हेर्छु त्यहाँ तल हेर्छु भने कोड एउटै छ, केही फरक छैन। मात्र के फरक छ भन्दाखेरि लोकेसन फरक छ एउटा। यो डाटा म्याच भ्यालिडेट भइदियो भने, एडमिनको डाटा भ्यालिडेट भइदियो भने यो लोकेसनमा जा, होइन भ्यालिडेट भएन भने यहाँ क्रिडेन्सियल्स चाहिँ इनभ्यालिड हो भनेर देखाएको छ कि। म यहाँ कमेन्ट गरिदिन्छु, गर्दिनँ चाहिँ है। जाउँ।
यो हाम्रो एडमिन लगइनको कुरा भइरहेछ यहाँ होइन?
एडमिन अनि तिम्रो पेसेन्ट अनि जुन छ नि तिनीहरूलाई डक्टर, तिनटैको लगइन डट पिएचपीमै छ कि सबै कन्सेप्ट एउटैमा, एउटै एउटै कोड युज भएको छ। अनि तिम्रो एउटै कोड युज भइसकेपछि चाहिँ तिम्रो भनेको कोड एउटै छ अनि टाइप एउटै पेजमा गरिदिएको हो कि कम्प्लेक्स नहोस् भनेर।
ए ए ओके।
प्रोजेक्ट लामो नहोस् भन्ने हिसाबले गरे हो नि त।
ए, अनि तिमीले भन्यौ नि यो एउटैमा तिनटैको एउटैमा किन गरेको भन्यो भने एक्सटर्नलले।
त्यो आफ्नो सजिलोको लागि हो, प्लस यो सजिलोलाई हो होइन, धेरै कम्प्लेक्स सोच्न पनि भएन नि त फेरि हुन त। अनि अर्को भनेको चाहिँ तिम्रो कोड हाम्रो एउटै छ होइन, कोड एउटै छ, एउटै भएपछि एउटैबाट यस्तो हुन्छ तिम्रो मल्टी युजर म भन्ने मल्टी भेन्डर भन्ने थाहा छ छैन तिमीलाई? Multi Vendor भन्ने, मल्टी
Multi vendor.
नै।
भेन्डर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो म मुडिटाको वेबसाइटमा गएँ है, मुडिटाको वेबसाइटमा गइसकेपछि यो भनेको चाहिँ कम्प्युटर स्टोर भयो है। अब मैले लगइन गर्नु पर्यो भने साइन इन भनेर मेरो यो भनेको त मेरो आफ्नो एकाउन्ट पासवर्ड हाल्ने ठाउँ भयो नि त। अब मैले यहाँबाट गर्न सक्ने भनेको त पर्चेस मात्रै गर्न सक्ने हो। जस्तो कि म तिमीलाई देखाइदिन्छु, यहाँबाट मैले लगइन गरेँ, यो भन मैले किन्छु भनेर मैले यही ल्यापटप किन्नु पर्यो भने पनि अब मैले यहाँबाट त के एड टु कार्ट गरेर बाई गर्नु पर्यो नि त।
उम्,
माई कार्टमा गएर प्रोसिड टु चेकआउट गर्नु पर्यो नि। यदि अब एडमिन हो भने एडमिन भएको केसमा के हुनसक्छ भन्दा mudita.com.np/ वर्डप्रेसबाट बनाएको छ भने डब्लुपी एडमिन हुन पाएँ नि त। डब्लुपी एडमिनले चाहिँ के गर्न सक्छ भन्दा एडमिन प्यानल खोल्ने हेल्प गर्न सक्छ। कुरा बुझेको छौ? जस्तो यो मेरै वेबसाइटमा पनि छ नि, यहाँ म यस्तै यहीँको देखाइरहेको।
के भन्न खोजेको, यो गर्दाखेरि चाहिँ हाम्रो एडमिन प्यानल उस हुने भयो, त्यो गर्दाखेरि चाहिँ।
यस्तो तिम्रो के हुन्छ भन्दाखेरि होइन, दुईटा तिनवटा युजर भयो है, हाम्रो यसमा तिनवटा युजर छ, पेसेन्ट, डक्टर र एडमिनिस्ट्रेटर है।
एडमिन छ, हजुर।
अनि हामीले भनेको यो जस्तो लगइन र रजिस्टर भन्ने एउटा यो भनेको कस्टमरको लागि मात्रै हो है, लगइन र रजिस्टर। अनि अब यो भनेको अनि अरू मैले यहाँ पछाडि स्ल्यास डब्लुपी एडमिन हाने भने यो भनेको एडमिनको लागि मात्रै हो नि त। दुईवटा मल्टी भेन्डर भएन त यो, यसको यो भनेको दुईवटा मल्टी भेन्डर बनाउँदाखेरि अझ हाम्रो कम्प्लेक्स हुँदै जान्छ नि त प्रोजेक्ट कम्प्लेक्स हुँदै जाने।
मल्टिभेन्डर भनेको दुईटा हो चाहिँ एउटैमा बनेको भनेको होइन?
एउटा भनेको एडमिन लगइन भयो, एडमिन लगइन भनेको सिङ्गल भइहाल्यो होइन।
एउटा।
जस्तो म अहिले युजरको हिसाबले किनिरहेको छु यहाँ भने, यो पेजमा मैले युजरको हिसाबले किनिरहेको छु भने अब यो पेजमा गएपछि चाहिँ मैले यो पेजमा अब यहाँ यसमा गएपछि चाहिँ एडमिन भयो नि त, म एडमिन भयो नि त।
हजुर। एडमिन।
यो पेजमा गएपछि त म एडमिन भयो। अब मैले यहाँबाट मेरो आफ्नो सामान हाल्न पाइयो नि त,
उम्,
योबाट सामान हाल्न पाइयो। मल्टी भेन्डरको काम त्यो हो। दुईवटा भेन्डर हुन्छ, एउटा भनेको कस्टमर पार्ट भयो अनि अर्को भनेको चाहिँ अनि एडमिन पार्ट भयो। अनि त्यो भनेको दुईवटा भेन्डर चाहियो नि त त्यसको लागि।
एडमिन पार्ट भयो।
दुईवटा भेन्डर बनाउँदाखेरि कम्प्लेक्स हुने भइहाल्यो प्रोजेक्ट। अनि त्यो भएपछि हामीले अब युआरएल चेन्ज गरिराख्नु पर्ने हिसाबले चाहिँ एउटै पेजमा गरेको भन्न पाइयो कि।
उम्।
ए ए हस्।
बुझ्यौ के बुझ्यौ?
ए ओके। भनेपछि अब त्यही त्यही लगइनको ठाउँबाट चाहिँ एडमिनले, डक्टरले, पेसेन्टले आफ्नो आफ्नो त्यही त
बुझेछौ नि? अँ, त्यही हो, किनकि अब यस्तो हुन्छ, अब हामीले यो एडमिन प्यानल चलाउनलाई छुट्टै प्यानल बनायौँ हामीले, कस्टमरको लागि छुट्टै प्यानल बनायौँ नि त, यसले गर्दा कम्प्लेक्स भइदिन्छ क्या प्रोजेक्ट।
उम्,
त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटैबाट गरेको भन्यो नि त।
हो सही।
प्रोजेक्ट बनाउँदाखेरि प्रोजेक्ट बनाउँदा हामीले एउटै प्यानल युज गरेर अनि हाम्रो कोडले नै डाटाबेस डिफ्रेन्ट छ कोड, अनि हाम्रो डाटाबेसबाट डाटा फेच गरेको भन्ने हो कि। जस्तो यहाँ हेर, एडमिनको डाटाबेस छुट्टै छ है, डक्टरको डाटाबेस छुट्टै छ, पेसेन्टको डाटाबेस छुट्टै छ है।
उम्,
ठिक छ नि, हेरिरहेको छौ नि तिमीले?
उम्, हजुर।
अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँबाट एडमिन सुरु भयो नि, माथि युजरको सुरु भयो। युजरको एउटै युजर र एडमिनको काम एउटै छ, मैले त्यो एउटैमा लेखिदिएँ है। धेरै यहाँ के छ भन्दाखेरि युजकोमा तिम्रो यो युज भएको छ नि त, रिजल्ट यो डाटाबेस यो क्वेरी युज भएको छ नि जुन यो क्वेरी भनेको तिम्रो वेब युजर भनेको तिनवटा युजर भइदियो है, एडमिन अनि पेसेन्ट र एडमिन
अड्कियो अड्कियो अड्कियो।
डक्टर र उस।
डक्टर, तिनवटा युजर वेब एडमिनले ह्यान्डल गरिरहेको छ है यसमा। ठिक छ।
उम्,
अनि तिम्रो यो तलपट्टि जुन छ नि चेकर, यो सेलेक्ट स्टार फ्रम पेसेन्ट भनेको यो देखेछौ जुन select star from patient where P email and P password equals to password भन्ने जुन यो अप्सन छ नि, यो
उम्, उम्, उम्,
यसले चाहिँ भनेको पेसेन्टको ह्यान्डल गरेको छ कि पेसेन्टको डाटा ह्यान्डल गरेको
हजुर।
यहीमा कमेन्ट गर्न मिलेन?
यसले है। यी कमेन्ट गर्दैछु मैले, यहाँ लेखिदिएको छु त कमेन्ट गरेर।
ए ए तल छ। ए हस् हस्।
यहीँ यहीँ गरिदिएको छु, कमेन्ट गरिदिएको छु मैले। अनि एडमिनको भनेको तिम्रो के हुन्छ भन्दाखेरि एडमिनको कोही फरक छ फेरि सेलेक्ट स्टार फ्रम एडमिन भएको छ है यसमा। तिम्रो यो एडमिन प्यानलबाट लगइन गर्नको लागि एडमिन भएको छ। तिम्रो यसमा भनेको पेसेन्टको डाटा लगइन गर्नलाई पेसेन्ट भएको छ कि। यति मात्रै फरक छ दुइटामा।
उम्।
यो एसक्युएल क्वेरीमा यो मात्रै फरक हो है।
अरू सब सेम हो।
यस्तो पेसेन्ट जस्तो मैले तिमीलाई अर्को इक्जाम्पल यहाँ देखाइदिइहाल्छु नि, मजाले क्लियर हो कि, क्लियर भएपछि गर्न सक्छ होइन। अब यहाँ मैले यो अहिले सब यो यसमा यो अर्कै हो, Doctor appointment system, doctor appointment कुनबाट चलाइरहेको छु मैले, योबाट चलाइरहेको छु है। जस्तो अब मैले यो भनेको तिम्रो एडमिन भयो है। एडमिनलाई तिमीले लगइन गर्नलाई यो युज गर्यो, ठिक छ।
हजुर।
यो भनेको एडमिनको प्यानल आयो है।
उम्,
एडमिनको प्यानल कसरी आयो भन्दाखेरि तिम्रो यो एडमिन भनेर छ नि त, यो डाटाबेस,
उम्,
यो एडमिनबाट फेच भयो है डाटा। अब तिमीले अर्को भनेको पेसेन्ट भनेर भयो है, यहाँ गयो पेसेन्ट भनेर बनायो भने पेसेन्ट भनेर आयो नि, ठिक छ, बुझिरहेको छु कुरा।
उम्।
पेसेन्ट भनेर आयो है। यो पेसेन्टको चाहिँ तिम्रो यहाँबाट डाटा फेच भइरहेछ क्या, यसबाट डाटा फेच भइरहेछ, ठिक छ।
ए ओके। त्यो तिमीले लगइन गर्यौ नि प्यासनको,
हजुर,
त्यो लगइन इमेल र उस तिमीले आफै डिफाइन गरेको हो कि भन्नाले आफै हालेको हो कि?
होइन यही यसैमा थियो, यसैमा हामीले पछि आफैले बनाउने हो, यो अहिलेलाई चाहिँ यही होस् न भनेर मात्रै हो कि। पछि जब तिमीले यो पुरै क्लियर हुन्छौ नि, क्लियर भएपछि म यो कसरी बनाउने अनि कसरी लगइन गर्ने म सबै सिकाइदिइहाल्छु नि, त्यो टेन्सन नलिउ न, त्यो टेन्सन नलिउ।
ए भन्नाले। अँ। ए ओके ओके।
अब यो भनेको पेसेन्टको भयो है, यो भनेको एडमिनिस्ट्रेटरको भयो, कतिवटा डक्टर, कतिवटा पेसेन्ट र कतिवटा नयाँ बुकिङ छ भनेर सबै यहीँ इन्ट्री भइरहेछ। अब तिम्रो भनेको डक्टरको छ भने अब यहाँ doctor at the rate edoc भन्ने छ नि त, फेरि डक्टर एट the rate, अब यहाँबाट चाहिँ तिम्रो डक्टरमा आउँछ है, डक्टरमा आयो नि त। अब डक्टरमा आयो तिम्रो भनेको डक्टर पेसेन्ट डक्टरको एउटा डाटाबेस भयो, पेसेन्टको एउटा डाटाबेस भयो,
पासवर्ड। अर्क्यो अर्क्यो अर्क्यो।
युज गरिरहेको छ है। जस्ट तिम्रो क्वेरी मात्रै फरक छ।
रुक न।
एडमिनको डाटाबेस भयो नि, यो एडमिन भयो, एडमिनको डाटाबेस भनेको तिम्रो केबाट भएको छ भन्दा स्टार्ट फ्रम एडमिन यसबाट भएको छ।
अँ, हजुर।
अनि तिम्रो डक्टरको डाटाबेस भनेको स्टार्ट फ्रम डक्टरी, यति मात्रै फरक हो, अरू केही फरक भएको छैन है।
ए
कुरा बुझ्यौ?
हजुर हजुर हजुर। त्यो डाटाबेसमा भएको डाटा फेच भयो है।
डाटाबेसमा भएको तिम्रो डक्टरकोमा डक्टरको डाटा फेच भइरहेको छ है, अनि तिम्रो एडमिनकोमा एडमिनको मात्रै डाटा फेच भएको छ, अनि तिम्रो पेसेन्टकोमा पेसेन्टको मात्रै डाटा फेच भएको छ।
उम्, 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 ओके।
हुन्छ है। यो अब यो रङ क्रेडेन्सियल त अघि मैले एक्सप्लेन गरिसकेँ त्यो। अब कति मिनट बाँकी छ, 10 मिनट बाँकी छ भनेर नोटिफिकेसन आइसक्यो। यो त मैले अघि एक्सप्लेन गरिदिइसकेको छु।
उम्,
यो यदि पासवर्ड मिलेन भने चाहिँ तेरो यो इमेल र पासवर्ड मिलेन भनेर रातोमा आउँछ भनेको थिएँ नि मैले, आरजिबी कलर रेड यो भने त्यो, यो चाहिँ त्यो हो है।
इरोड। हजुर हजुर हजुर।
तिनटै यो क्वेरी मात्रै फरक हो। क्वेरीमा नि के फरक हो भन्दाखेरि एडमिन, पेसेन्ट र डक्टर भन्ने तिनवटा मात्रै नाम मात्रै फरक छ, अरू सबै कोड एउटै छ फेरि। त्यो भएर तिमीले एक्सप्लेन गर्न सोधिहाल्यो कि इनकेस सोधिहाल्यो भने सजिलो हुन्छ कि।
उम्, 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 उम्,
सोध्नु त सोध्दैन, यसरी सोध्दिनँ होइन, सोधिहाल्यो भने तिमीले भन्न सक्नु पऱ्यो नि त। त्यो भएर मैले एउटा एउटा भनिदिएको हो कि।
उम्, उम्। यसमा त सोध्ने मात्र होला नि, त्यस्तो चेन्ज गर्न पर्ने लजिक त केही छैन नि त यहाँ, होइन?
त्यस्तो केही पनि छैन तिम्रो। ल यस्तो अब के गर्न त्यसले एक्सटर्नलले कोड बिगार भनेर नि भन्न सक्छ होइन। कोड बिगार भन्न कस्तो भन्दाखेरि तिम्रो जस्तो यो पेसेन्टको छ, यो डाटाबेस पेसेन्टको हो भने यसमा एडमिन बनाएर तेरो लगइन हुन्छ कि हुँदैन भनेर नि सोध्न सक्छ नि त। अनि अब यो बेला लगइन चाहिँ हुँदैन है, एडमिन बनाइसकेपछि हामीले पेसेन्टको आइडी, इमेल र पासवर्ड हालेछ नि त।
ए
पेसेन्टको इमेल र पासवर्ड हालेर एडमिनमा रिडायरेक्ट गर्न खोज्दाखेरि त लगइन त हुँदै हुँदैन नि।
ए ओके।
जस्तो एडमिन भनेर मैले यहाँ बनाएँ भने एडमिन, अनि यसलाई चाहिँ फेरि पेसेन्ट भनेर बनाएँ होइन।
उम्,
मैले यहाँ पेसेन्टमा लगइन गर्नु पऱ्यो भने लगइन त हुँदै हुँदैन नि।
उम्,
मैले लगइनमा गएँ भने एडमिन एट the rate यो भयो नि। अब पेसेन्टको लगइन भयो त यस्तो इरर फालिहाल्छ नि, हेर नि।
उम्,
डाटाबेसमा तेरो डाटा म्याच भएन भनिदिन्छ डाइरेक्ट, इरर आउँछ नि त्यस्तो।
ए
यो इरर निकाल भन्न सक्छ है। अनि यो इरर निकाल्यो भने चाहिँ तिमीलाई केही पनि सोध्दैन फेरि।
यतिकै एप्रुभ गरिदिन्छ, प्रोजेक्टै एप्रुभ गरिदिन्छ कि मिड डिफेन्समै एप्रुभ गरिदिन्छ, फाइनल पनि पर्खिनु पर्दैन। किनकि यो तिमीले यो बुझ्यौ नि होइन, यो तिनवटा चलो यता र उता गर्न जाने भने, यो डाटाबेस गर्न जाने भने अरू केही सोध्दैन कि, आनन्दले प्रोजेक्ट फाइनल कट्यो भनेर सोच्दा हुन्छ तिमीले।
उम्, उम्,
कन्टिन्यू गरेँ मैले, अब चाहिँ एडमिनको खुल्यो नि बल्ल।
उम्।
तर बुझेन भने भन, म बुझाइदिन्छु फेरि है। तर बुझ्नु चाहिँ पऱ्यो, आफूले क्लियर चाहिँ हुनु पऱ्यो है प्रोजेक्ट गर्दा। त्यो क्लियर भएन भने केमा कन्फ्युजन केमा कन्फ्युजन भइरहेको हुन्छ क्या। त्यो भएर आफू चाहिँ क्लियर भएको राम्रो मेरो विचारमा चाहिँ। जुन
ठिक छ, ठिक छ, बुझ्यो।
एचटिएमएल युज भएको छ कन्टेनर ट्यागमा, कन्टेनर ट्यागमा एचटिएमएल युज भएको छ।
उम्,
यो भनेको किन भन्दाखेरि तिम्रो एकाउन्ट क्रिएट गर्नलाई हो मेरो विचारमा। एकाउन्ट लगइनको लागि राखेको रहेछ। लगइन विथ यो डिटेल टु कन्टिन्यू भनेको छ नि जुन, यहाँ लगइनमा गएपछि यसको लागि होला सायद।
हजुर।
Login to detail, login with यो डिटेल टु कन्टिन्यू भनेको छ नि त।
त्यो हजुर, त्यसलाई कन्टेनरभित्र राखे हो।
माथि भएको तिम्रो भनेको डाटाबेस फेच भएको छ। यतिमा के भएको छ भन्दा तिम्रो यो भरिमा डाटाभरि फेच भएको छ। एडमिन, पेसेन्ट र डक्टरको डाटा यसमा फेच भयो है।
उम्,
यो फेच भएको डाटालाई जुन छ नि, अब यो फेच भएको डाटा त तिमीले कहीँ गएर लगइन त गर्नु पर्यो नि त। लगइन गर्ने ठाउँ त चाहियो हो।
उम्,
त्यो भएर यहाँ ऊ लगइन गर्नलाई एउटा प्यानल हामीले बनाइदिए, फिल्ड बनाएको हो है। यो फिल्ड भनेको चाहिँ एउटा सानो भाँडो हो जहाँ चाहिँ लगइन गर्नलाई इमेल आइडी नम्बरहरू सबै हालेको हामीले आफै। ठिक छ, बुझिरहेको छु कुरा?
हजुर।
इमेल र पासवर्ड छ नि।
लाइक यो यसलाई कन्टेनर, सुन न, यसले यतिलाई कन्टेनरभित्र राखिएन भने के हुन्छ?
कन्टेनरभित्र नराख्दाखेरि तिम्रो यो प्यानल चाहिँ यता लेफ्ट साइडतिर आउन सक्ने, राइट राइट साइडतिर पनि जान सक्ने आउन सक्छ कि। यो कन्टेनर भनेर मैले अँ बिग्रिन्छ कि कन्टेनर वान भनेर राखेँ भने यो त्यसै बिग्रियो, हेर न यस्तरी आयो नि त, बिग्रियो नि।
भन्नाले छितरिन्छ, बिग्रिन्छ। ए हजुर हजुर।
कन्टेनरले चाहिँ तिम्रो बिचमा मात्रै काम गर्ने काम गर्छ क्या।
ए, बिचमा मात्रै।
यो अब अहिले यसरी आएको छ है, मैले यसलाई रिफ्रेस गरेपछि यो आयो नि। अहिले एट्र्याक्टिभ देखियो नि त कन्टेनरले गर्दा।
उम्,
तिम्रो जति पनि प्रोजेक्ट गरेर हुन्छ नि कन्टेनर हालेर गरेपछि तिम्रो डाटाभरि चाहिँ एक ठाउँमा स्टोर हुन्छ क्या।
उम्, उम्, ए ए।
बुझिरहेको छु कुरा? यो भनेको तिम्रो एक ठाउँमा, यो एक ठाउँमा भयो है। जस्तो अघिको मैले अघि नै यो कहाँ भयो कि भने यहाँ गएँ म, अनि यसलाई वान मात्रै हाल्यो भने अहिले जुन यो तिम्रो डेकोरेसन राम्रो देखिरहेछ नि, यो डेकोरेसन त बिग्रियो नि त।
उम्, ए ए हजुर।
डेकोरेसन बिग्रियो नि, यो डेकोरेसन बिग्रिएपछि यो त्यस्तो राम्रो देखिएन नि। मेन कुरा कन्टेनरले बक्स बनाइदिने काम गर्छ कि यति यो भित्र यति एरियाभित्र यस्तो बक्स बनाइदिए भन्ने मात्रै हुन्छ नि त।
देखिए। उम्,
त्यो भएर युज हुन्छ कि कन्टेनर भन्ने चाहिँ।
ए ए ओके ओके।
त्यो भएर कन्टेनरले यति यो एरियाभित्र यति बक्स बनाइदियो भनेर आएको। अब यहाँ हामी अब साइन अपमा गयौँ भने नाम हाल, एड्रेस हाल, एनआइसी भने यो नेसनल आइडेन्टिटी कार्ड नम्बर हाल भनेर रहेछ है। अनि यहाँबाट डेट अफ बर्थ चुज गर भनेर दिएको हो।
त्यसलाई।
बुझिरहेको छौ नि कुरा? अब यहाँबाट Welcome back, यो भनेको लगइनको लागि बनाएको हो यति है।
हजुर।
यति भनेको लगइनको लागि यो त्यो फिल्ड हो। फिल्ड भनेको जस्ट तिम्रो भनेको भाँडो हो जहाँ चाहिँ तिमीले आफ्नो डिटेल्स हालेर लगइन गर्ने ठाउँ मात्रै हो कि यो। यसमा अरू केही पनि छैन है। अब त्यसो त के गरी एकाउन्ट छैन, अब एकाउन्ट छैन भने के गर्नु पर्यो भन्दा साइन अप गर्नु त पर्यो।
उम्,
साइन अप गर्नलाई कहाँ जाने भनेर अब यहाँ signup.php भनेर दिएको छ है। ठिक छ, signup.phpमा गएपछि चाहिँ तिमीले अब आफ्नो एकाउन्ट बनाउन मिल्छ भनेर भनेको छ। अब signup.phpमा गएपछि अब यताको सुरु हुन्छ। अब यो 4 मिनट कन्टिन्यू गरौँ कि अर्को भिडियोमा गरौँ भन्ने भयो मलाई।
अँ।
यहाँ म काठमाडौँ नै हाल्नु त हाल्ने बुझाएको छु नि, उताको उताको बुझाएको छैन भने भन है। अस्मिता छौ यहाँ कि छैनौ?
ए, हामी साइन
अस्मिता छ कि छैन?
छैन। गए जस्तो छ अस्मिता। भयो त बोलिहाल्थ्यौँ कि।
कता पुगिरह हो बुझ्ने बेला अब यस्तो अहिले उसलाई मेन भनेको तिमीले बुझायो हो, उसले
गरेर बोला बोली गरिरहेको रहेछु।
म्युट गरेर बोलिरहेको तिमी चाहिँ।
ल्याएर कहाँ हो तिमी?
यही थियो कि म यतिखेर बोला बोली गरेको त म्युट भएको रहेछ कि।
अँ, त्यही बाँकी छ, अब त्यही गर तिमी।
त्यो भएर
किन म बोल्दाखेरि पनि मलाई बोलाएको बोलाइ गरिरहेछन् भनेको त।
त्यो भनेको तिम्रो साइनअपको लागि भाँडो हो है।
यहाँ सेसन स्टार्ट अघि नै मैले बुझाइदिइसकेको थिएँ। त्यही हो, एडमिन, युजर र डक्टर तिनवटाको टाइप छ नि जुन, त्यसले यसले चाहिँ त्यो त्यो डिक्लेयर गरिरहेको छ है।
उम्, एडमिन युजर र डक्टर। त्यो एडमिन युजर डक्टर त युजरले होला। युजर टाइप भन्नाले?
युजर टाइप भनेको तिम्रो स्ट्रिङ, अनि स्ट्रिङ हुन्छ अनि भेरिएबल हुन्छ नि जुन
हजुर।
क्यारेक्टर, भेरिएबल, स्ट्रिङहरू जुन डिटरमाइन गर्नलाई युज।
त्यो त डाटा टाइप होला नि।
त्यसैमा त्यही युजर टाइप, डाटा टाइप एउटै हुन्छ नि।
हो र?
एउटै हुन्छ। हामीलाई पढाउँदाखेरि त्यो बुढाले त्यही त्यही भनेर पढाएको थियो जस्तो लाग्छ अब।
ए ए।
युजर टाइप भनेको त्यो युजरलाई डिफाइन गरेको भनेको होइन र अघि?
भनेपछि क्यारेक्टर भयो त।
बुढाले पढाउँदाखेरि त्यो ऊ पनि त हो नि, त्यो जस्तो हाम्रो यो क्यारेक्टर स्ट्रिङहरू पनि त डिटरमाइन हुन्छ नि यसैबाट त।
ए, स्ट्रिङ।
ए ए।
सही सही।
अस्मिताले कति बुझाएको छ भन्ने कुरा हो कि।
साउन्ड आएन।
अहिले चाहिँ बल्ल आयो कि।
अँ, कति बजे हो डियर भन त, यिनले
ल।
अघि अघि मैले भनेको थिएँ नि तिमीलाई, युजर टाइप भनेको एडमिन अनि डक्टर, पेसेन्टहरू छ नि जुन,
बुझाइरहेको बुझेन भने।
हजुर हजुर हजुर।
त्यसको त्यसको टाइप हो यो।
हजुर। मेरो त्यो बिचमा अघि छुटिरह नि त, अनि हेर्नै पर्छ भिडियो एकचोटि फेरि।
कति एक मिनट, एक मिनट भयो। अनि यो भनेको तिम्रो यो भनेको यो first name, last name, address, NIC र डिओबी।
यहाँ कमेन्ट गर्नुपर्ने केही छ नि?
मैले यिनीहरूको त माथि मैले उता अर्कोमा हालिदिएको छु, केही फरक पर्दैन।
तलतिर यतिलाई पोस्टभित्र राखेको रहेछ है।
पोस्टभित्र राख्दाखेरि तिम्रो डाटा सेक्योर हुन्छ नि, मैले अघि नै भनेको थिएँ नि तिमीलाई।
अँ, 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 त्यही त हामीले रजिस्टर।
गेटमा राख्दाखेरि तिम्रो डाटा भनेको लिक हुने चान्स धेरै छ नि। अनि पोस्टमा तिम्रो डाटा भनेको सेक्योर हुन्छ एकदम।
उम्, ठिक ठिक ठिक, हामीले हार्ड।
त्यो भएर पोस्टमा राखेको। अनि यहाँ भनेको तिम्रो फर्स्ट नेम भनेको फर्स्ट नेममा गयो, लास्ट नेम यो राखेको हो है। अनि हेडर भनेको यो बनाइसकेपछि क्रिएट एकाउन्ट डट पिएचपीमा गएर चाहिँ एकाउन्ट क्रिएट हो भनेर बनाएको छ कि।
अँ, भन्नाले त्यो एकाउन्ट क्रिएट भएपछि त्यहाँ गएर रिडाइरेक्ट गर भने हो, क्रिएट एकाउन्ट डट पिएचपीमा?
यो तिम्रो यो फिल गर्यो नि डाटा, यो डाटा फिल भएपछि तिमीले यहाँ जब क्रिएट गर्छौ, क्रिएट गर्दाखेरि क्रिएट एकाउन्ट डट पिएचपीको यहाँ छ नि एउटा, यहाँ क्रिएट एकाउन्ट डट पिएचपी भनेर नि, यो फाइलमा गएर चाहिँ रिलोड हो भनेर देखायो कि।
उम्,
यहाँ गएपछि चाहिँ तिम्रो यहाँ डाटा भ्यालिडेसन आइसक्यो होइन, यो डाटा भ्यालिडेट गर भनेर।
ए, ओके ओके।
बुझिरहेको छु कुरा? अघिको जुन हामीले डाटा साइनअप गर्नलाई युज गरेछौँ नि, साइनअप गर्न चाहिँ यता आएर चेकिङ हुने हो कि।
हामीले रजिस्टर के, जस्तै हामीले साइन अप गरेपछि त्यो गरेर।
अहिले अब रजिस्टर गरेर म देखाउँछु नि तिमीलाई। यहाँ रजिस्टर गरेर म देखाउँछु नि तिमीलाई अहिले एकछिनमा। एक मिनट मात्रै बाँकी छ कि, त्यही भएर।
ए ल हुन्छ, त्यसो भए यसलाई उस गर्दै हुन्छ होला। हुन त आफै उस हुन्छ यो। रोका रोका आफै काटिन्छ।
हुन्छ रेकर्डिङ हुन्छ नि त, रेकर्डिङ चाहिँ उसमा जान्छ क्या, त्यो भएर बुझेको छैन भने।